अब यो हिजो हैन झन्डै 2.5 वर्षपछि एउटा एन्फा र क्लबको सहमति बनेको छ। तर त्यो सहमति पनि केमा बनेको छ भने 2083 सालको पुस 3 गतेलाई चाहिँ ए डिभिजन लिग हुने भनेर सहमति बनेको छ। त्यो सहमतिको खबर पाउँदा तपाईँलाई एज अ चाहिँ खेलाडी कस्तो लाग्यो?
हजुर, पक्कै पनि अब हामी खेलाडीहरूको पर्खाइ चाहिँ पक्कै पनि हाम्रो राष्ट्रिय लिग चाहिँ होइन। हामी प्लेयरहरूको सोच भनेको ए डिभिजन लिगै खेल्ने हो। किनभने ए डिभिजन लिग किन भन्नुहुन्छ भने ए डिभिजन लिगमा चाहिँ हाम्रो यो रेलिगेसन फर्महरू हुन्छ होइन, हामी जुन राष्ट्रिय लिगमा हुँदैन। अब अहिले सरासर देखिएको कुरा के हो भनेदेखि एन्फाले चाहिँ हाम्रो यो अब एन्फाको त चुनाव आइरहेछ, चुनावलाई सहजीकरण हुने तरिकाले राष्ट्रिय लिग गरिएको देखियो, जुन प्लेयरहरूको माग चाहिँ यो हुँदैन। किनभने ए डिभिजन क्लबमा 14वटा क्लब खेल्छ, जुन यो राष्ट्रिय लिगमा चाहिँ 6वटा मात्रै टिम छ। त्यही हिसाबले गर्ने हो भने चाहिँ अब बाँकी भएको क्लबको चाहिँ प्लेयरहरू बेरोजगार जस्तो देखिने भयो होइन। एटलिस्ट ए डिभिजन गेम भयो भने बाँकी क्लबमा जति पनि प्लेयरले आफ्नो रोजगार पाउन सक्ने अपर्च्युनिटी थियो त्यो घुमाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ खास यो पहिला सुरुमा चाहिँ ए डिभिजन गेम हुनुपर्छ भन्ने चाहिँ हामी खेलाडीहरूको माग हो।
जस्तो केही दिन अगाडिसम्म चाहिँ क्लबहरू पनि एन्फासँग असन्तुष्ट भएको जस्तो गरेर होइन, अब हामीलाई चाहिँ हामी खेल्न तयार छौँ, एन्फाले नगरिदिएको हो, एन्फा नै हो, यो एन्फाले गरेर नै नभएको हो, क्लबहरू त तयार छ, हामी त खेल्छौँ भनेर आइरहनु भएको थियो। तर हिजो अचानक उहाँहरूले चाहिँ सहमति गर्नुभएको छ कि एक वर्षपछि गर्छौँ, होम एन्ड अवे नै गर्छौँ र 6वटा शीर्ष डिभिजन राष्ट्रिय लिग खेल्छौँ भनेर। त्यो भन्दाखेरि चाहिँ अब क्लबहरूप्रति चाहिँ तपाईँहरूको धारणा के?
हजुर, अब सरासर देख्दाखेरि यहाँ प्लेयरहरूको लागि भनेर आएको चाहिँ कोही देखिएन कि। अब सबैले फुटबलको लागि र प्लेयरको लागि सोच्ने हो भने अब एक अर्कामा सहमति या आफ्नो स्ट्यान्डमा त बस्न सक्थ्यो होला नि। हिजो दिनमा क्लबले चाहिँ ए डिभिजन खेल्ने खेल्ने गर्दै गर्दा हिजो सहमतिमा जानु भनेको त्यो पक्कै पनि एउटा राम्रो ऊ त होइन। यो फुटबल र प्लेयरको लागि राम्रो बाटो चाहिँ देखिएन। त्यो हिसाबले चाहिँ अब क्लबहरूले के सहमति गर्यो थाहा भएन। यो चाहिँ फुटबलको लागि गरिएको कदम चाहिँ हुँदै होइन पक्कै पनि।
जस्तो यो मैले अघि पनि भने होइन, अब 800 भन्दा बढी दिन, झन्डै झन्डै 900 दिन छुन आँटिसकेको छ होइन, यो भनेको 2.5 महिनाभन्दा 2 वर्षभन्दा बढी, त्यसपछि अब अर्को झन्डै 13 13.5 महिनापछि चाहिँ हुने भन्ने त्यो हिसाबले झन्डै 3.5 करिब करिब 4 वर्षसम्म चाहिँ ए डिभिजन लिग नखेल्दाखेरि हामी फुटबलै खेलेर बस्छौँ होइन, फुटबल नै हाम्रो जीवन हो, रोजीरोटी नै फुटबल हो भनेर कम्तीमा 6-7 महिनाको फुटबल हुँदाखेरि चाहिँ सबै क्लबसँग आबद्ध भएर चाहिँ एउटा मासिक तलबमा आश्रित खेलाडीहरूको लागि चाहिँ यो समय कस्तो छ, कतिको चाहिँ गाह्रो छ, सजिलो छ, के छ?
अब पक्कै पनि अब हामी लगभग 3 वर्ष भइसक्यो लिग खेल्न नपाएको, बेरोजगार भएको प्लेयरहरू। हुन त म त आर्मी क्लबमा छु, मलाई चाहिँ आर्मीले मन्थली 12 मन्थकै स्यालेरी दिएर राखेको छ। तैपनि एउटा प्लेयर भएको नाताले चाहिँ म त्यसमा सन्तुष्टि चाहिँ पक्कै पनि छुइनँ। किनभने 12 महिना ट्रेनिङ गरेर बस्ने, अब हामीले जुन ए डिभिजन लिग खेल्नु पाउँछ भन्ने आशा बसिरहेको हुन्छ, अब त्यही खेल्न नपाएपछि चाहिँ पक्कै पनि मनमा निराश त भइहाल्छ। र सरासर अब भन्नुपर्दा राष्ट्रिय लिगले चाहिँ पक्कै पनि यो हाम्रो नेसनल टिमलाई पनि असर गरिरहेको छ कि, किनभने राष्ट्रिय लिगमा त पक्कै पनि रेलिगेसन हुँदैन। रेलिगेसन नहुने साथै प्लेयर क्लबहरूले त्यस्तो राम्रो टिम बनाउँदैन, राम्रो टिम नबनाएको खण्डमा राम्रो प्लेयरहरूले अपर्च्युनिटी पाउँदैन, जुन इम्प्याक्ट चाहिँ यो नेसनल टिममा परिरहेछ कि। अब खास सरासर हेर्ने भनेको हाम्रो मेरुदण्ड भनेको त ए डिभिजन लिगै हो नि त होइन। ए डिभिजन लिग खेलेर त्यहाँबाट सेलेक्ट भएर आफू प्रतिभा देखाएर राष्ट्रिय लेभलमा आउने, राष्ट्रियको लागि रिप्रेजेन्ट गर्ने हो नि त। त्यो प्लेटफर्म चाहिँ हामीले गुमाइरहेछौँ कि, त्यसको लागि चाहिँ यो देशलाई नै घाटा भइरहेको छ।
तपाईँ यो खेलाडीको सङ्घमा पनि हुनुहुन्छ, त्यो हिसाबले खेलाडीहरूसँग घुलमिल पनि हुन्छ, कुराकानी पनि हुन्छ। उहाँहरूको समस्या चाहिँ ठ्याक्क अहिलेको दिनमा जो चाहिँ विभागीय टिमसँग पनि हुनुहुन्न, जो चाहिँ फुटबलै खेल्छु भनेर बसिरहनु भएको फुटबल खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको तपाईँले समस्या के बुझ्नु भएको छ, उहाँहरूले केही भन्नुहुन्छ?
हजुर, हामी एज म चाहिँ प्लेयर एसोसिएसनमा छु, त्यो भएको हिसाबले चाहिँ हामी बारम्बार हरेक प्लेयरहरूको भर्जनहरू सुनिरहेको छौँ। उनीहरूको पनि भर्जन त्यही नै छ कि हामी चाहिँ ए डिभिजन खेल्न पाए हुन्थ्यो। एउटा लङ टर्म भिजन भएको गेम र एउटा राष्ट्रिय लिग खेल्नुमा धेरै फरक छ। सो ए डिभिजनको चामै छुट्टै छ। हामी ए डिभिजनमा भयो भने हामी अलि लङ टर्म खेल्न पाइन्छ। त्यो हिसाबले चाहिँ हरेक प्लेयरको अहिले डिमान्ड भनेको ए डिभिजन लिगै हो। भए त सकभर ए डिभिजन र राष्ट्रिय लिग दुइटै भएको राम्रो, तर यो ए डिभिजन यो राष्ट्रिय लिग भनेको चाहिँ ए डिभिजनको 6वटा मात्रै क्लबले टप 6ले मात्रै खेल्ने हो नि त। टप 6 क्लब चाहिँ कुन भन्दाखेरि ए डिभिजनमा टप 6मा बसेको। अब यो भनेको सरासर 3 वर्ष अगाडि खेलिएको ऊ त मान्यता हुँदैन नि त। त्यही भएर फर्स्टमा चाहिँ ए डिभिजन हुनु एकदम आवश्यक छ।
अब यसले गर्दाखेरि बी र सी डिभिजन पनि प्रभावित हुने भयो, जसो जो बी डिभिजन सी डिभिजन खेल्छु भन्ने खेलाडीहरूको लागि पनि अब यो ए बी र सी त नहुने भयो, प्रत्यक्ष रूपमा प्रभावित भयो। यसले त झन् अझ अर्को समस्या ल्याए जस्तो लाग्दैन?
पक्कै पनि यो एमा इम्प्याक्ट पर्ने साथ कि यो बी र सीमा त त्यस्तै इम्प्याक्ट पर्छ होइन। सो त्यही भएको कारणले चाहिँ अब हामी धेरै सी डिभिजन बी डिभिजन खेल्ने प्लेयरहरूको गुनासो त्यही छ। अब राष्ट्रिय लिगमा त सबैले खेल्न पाउने स्थिति छैन नि त, अब सर्टेन प्लेयरहरूले मात्र खेल्ने त्यो पनि राम्रो हो, तर हामीले त एज अ होल प्लेयरहरूलाई हेर्नु पऱ्यो। देशमा धेरै प्लेयरहरू छन् नि त, अब नेसनल टिममा भएको मात्रै प्लेयरहरू होइन, अब देशभरि छरेको प्लेयरहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ ए डिभिजन हो। त हामी चाहिँ सकभर हामी यो राष्ट्रिय लिग चाहिँ हामी बहिष्कारै गर्छौँ प्लेयरहरूले।
जस्तो अब यो अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँ त अब विभागीय टिममा हुनुहुन्छ, तपाईँको अब विभागीय टिमहरूले खेल्ला नखेल्ला आफ्नो ठाउँमा चाहिँ खेल्ने भन्ने सहमति भएको छ होइन। र अब यो अहिले चाहिँ यो चाहिँ जुन यो अहिले विवाद चलिरहेको छ त्यसमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयले पनि चासो देखाएको छ। मन्त्रालयमा नै बोलाएर उहाँहरूले चाहिँ बैठक पनि गराउनु भएको छ। नवनियुक्त मन्त्री बब्लु गुप्ताज्यूले चाहिँ बोलाएर यो चासो पनि लिनुभएको छ होइन। अब यो भइरहँदाखेरि चाहिँ एन्फाबाट यो चिज सहमति आइसकेको छ, यो अहिले नहोला जस्तो नै पक्का पक्की भइसकेको छ। तपाईँहरूले अब मन्त्रालयबाट र मन्त्री गुप्ताबाट चाहिँ के आश गर्नुभएको छ?
हजुर, हाम्रो मन्त्रीज्यूसँग पनि भेट भयो होइन। अब मन्त्रीज्यूको कन्सर्न पनि प्रायोरिटी प्लेयर र ए डिभिजन लिगलाई नै हो। अब उहाँले बोल्नु भएको छ सकभर हामी ए डिभिजनको लागि पहल गर्छौँ र तपाईँहरूको साथमा हामी उभिन्छौँ भन्ने पहल गर्नुभएको छ। त्यसको लागि हामी चाहिँ मन्त्रीज्यूप्रति चाहिँ हामी पोजिटिभै छौँ। सकभर मन्त्रीज्यूले ए डिभिजन लिगको लागि नै प्रस्ताव गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो कन्सर्न हो।